नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल पुष 17 गते मङ्गलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको निरन्तर फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा हरेक दिनको जस्तै आज पनि मङ्गल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। विशेषतः हामीले देशना गर्दै आइरहेको जीवन कसरी जिउनु पर्छ भन्ने सन्दर्भलाई छोडेर अब चाहिँ जीवन कसरी मर्नुपर्छ, यो जीवनको अन्त्य अवश्यमय छ, अवश्य नै हुन्छ। तर यो हुँदै गरेको यो मरण धर्मलाई हामीले कसरी चाहिँ मर्नुपर्छ, मरण धर्मलाई कसरी ग्रहण गर्नुपर्छ, यो विषयमा पनि हामीले जान्नु आवश्यक छ। र यो सारा कुराहरू भगवान बुद्धको शिक्षामा हामीले प्रष्टै पाउँछौँ कि जीवन कसरी जिउनुपर्छ, कसरी मर्नुपर्छ भनेर। र हिजो त तपाईको अङ्ग्रेजी वर्ष नयाँ वर्ष भएको कारणले गर्दाखेरि हामीले नयाँ वर्षको शुभकामना देशना भनेर गरेँ। त्यसको अघिल्लो दिन हामीले जीवन कसरी मर्नुपर्छ भन्ने विषयलाई नै उजागर गरेर हामीले देशना पनि गर्यौँ, हैन? त उपासक उपासिकाहरू, आज पनि तपाईहरूको लागि यसै विषयमाथि टेकेर साँच्चैकै हामी अवश्य मर्नुपर्छ भने यो जीवनमा यो मरण धर्मलाई कसरी स्वीकार्ने, मरण धर्मलाई कसरी अँगाल्दै हामी जाने हो त भन्ने सन्दर्भमा केही कुराहरू तपाईसँग चाहिँ अलिकति चर्चा गरौँला। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जो कोही प्राणीहरू पनि सुख नै चाहन्छ, दुःख चाहने त यो संसारमा कोही पनि हुँदैन। त हामीले नचाहेको कुराहरू के हो, चाहेको कुराहरू के हो भन्ने कुरा नै पहिला प्रष्ट हुनुपर्छ जीवनमा मरण धर्मलाई ग्रहण गर्नु अगाडि। अब हेर्नुहोस्, सुख चाहने र दुःख चाहने भन्ने सन्दर्भमा भगवान बुद्धले हामीलाई के सिकाउनु भएको छ त भन्दाखेरि यादिसं वपते वैजं तादिसं हरते फल। त्यो भनेको के हो त भन्दाखेरि जस्तो तपाईले बिउ रोप्नु भएको छ त्यस्तै प्रकारको फल प्राप्त हुन्छ। त्यसरी नै यही सूत्रमा आधारित रहेर भगवान बुद्धले के देशना गर्नुभएको छ भन्दाखेरि जस्तो तपाईँ कर्म गर्नुहुन्छ त्यस्तै कर्म विपाक पनि प्राप्त हुन्छ। कर्म तपाईको बिउ बन्छ, कर्म विपाक तपाईको फल बन्छ। जस्तो बिउ उस्तै फल भने जस्तो, जस्तो कर्म उस्तै कर्म विपाक आउँछ, हैन? भनेपछि तपाईलाई चाहिने फल के हो? दुःख हो या सुख? सबैको जवाफ आउँछ, हामीलाई त सुख नै चाहिन्छ।
त सुख चाहिन्छ भने तपाईले सुखको बिउ रोप्नु पर्यो। अब दुःख चाहने मान्छेले त दुःखको बिउ रोप्नु त अब त्यसको त कुरै गर्नु परेन। त्यसैले हामी चाहिँ कसरी मरण धर्मलाई स्वीकारेर जानुपर्छ त भन्दाखेरि सुखकामी हामी प्राणीहरू भएका हुनाले सुखको बिउ नै रोपेर जानुपर्छ। सुखको बिउ रोपेरै हामीले मरण धर्मलाई ग्रहण गर्न सकियो भने चाहिँ जहाँ हाम्रो जन्म हुन्छ त्यहाँ चाहिँ सुख नै सुख प्राप्त हुन्छ। अब दुःखको बिउ रोप्न थाल्यो भने त जहाँ जहाँ तपाईँको जन्म हुन्छ त्यहाँ त्यहाँ चाहिँ दुःख नै दुःख प्राप्त हुने भयो नि त। जुन दुःख हामीले चाहेकै छैन त्यो प्राप्त किन गर्नु? त्यो भन्दा पनि चाहेको सुख हो भने सुखका बिउ रोपेर मरण धर्मलाई स्वीकार्दै जानु, होइन? अब यहाँ हेर्नुहोस्, जुन शरीर वचन मनद्वारा तपाईले अकुशल कर्म गर्नुहुन्छ भने त्यो दुःखको बिउ भयो। जुन शरीर वचन मनद्वारा तपाईले कुशल कर्म गर्नुभयो भने त्यो सुखको बिउ भयो, हैन? काय वाक चित्तद्वारा गरिएका अकुशल कर्म र काय वाक चित्तद्वारा गरिएका कुशल कर्महरूको भेद छ। यहाँ दुःखको र सुखको पाटो छ, दुईटा पाटो छ जिन्दगीमा। यो काय वाक चित्तद्वारा कुशल कर्म पनि गर्न सकियो, अकुशल कर्म पनि गर्न सकियो। कुशल बिउ पनि रोप्न सकियो, अकुशल बिउ पनि रोप्न सकियो। कुशल बिउद्वारा सुख शान्ति प्राप्त हुने भयो, अकुशल बिउद्वारा दुःख र अशान्ति प्राप्त हुने भयो। बस फरक त्यति नै हो। अब मनुष्य भएर हामी जन्मिसकेपछि सुख र शान्ति कामी भनिसकेपछि कुशल बिउ नै रोपेर जानु पर्यो, सुख र शान्तिको बिउ नै रोपेर जानु पर्यो, हैन? अब सुख र शान्तिको बिउ चाहिँ त्यो कुशल कर्म भनेको सुख र शान्तिको बिउ हो भने त्यो कुशल कर्म भने चाहिँ के के हो त? त्यो पनि बुझ्नु पर्यो फेरि, हैन? तपाईको यो शरीरबाट विशेषतः हामीले अकुशल कर्मलाई त्याग्नु पनि कुशलै हो, हैन? यो शरीरबाट गरिने पुण्य क्रियाहरू पनि कुशलै हो, यसरी पनि बुझ्न सकिन्छ हामीले, हैन? अब विशेषतः हामीले यो जीवनमा शरीरबाट त्याग्नुपर्ने, मनबाट त्याग्नुपर्ने र वचनबाट त्याग्नुपर्ने अकुशलहरू नै छ। पहिला त्याग्नुपर्ने चिजहरूलाई नै पहिला त्याग्नु पर्यो, हैन? जस्तै शरीरबाट गर्ने हत्या, हिंसा, चोरी, व्यभिचार, दुर्व्यवहार भइहाल्यो, त्यसलाई त्याग्नु पर्यो। वचनबाट त्याग्नुपर्ने झुठो, असत्य बोल्ने, चुगली गर्ने, कडा वचनहरू प्रयोग गर्ने र व्यर्थका कुरा गर्ने, यो पनि वचनबाट त्याग्नुपर्ने अकुशलहरू भइहाल्यो। त्यसपछि अविद्या, व्यापाद र मिथ्या दृष्टि। अविद्या भनेको लोभ लालच, व्यापाद भनेको द्वेष, क्रोध, रिस भयो र मिथ्या दृष्टि भनेको विशेषतः अन्धविश्वास, हैन, गलत धारणा, गलत दृष्टि, यस्ता चिजहरूलाई मनबाट त्याग्नुपर्छ। यो चिजहरू त्यागिसकेपछि तपाईबाट दान, शील, भावना आदि कुशल कर्महरू वृद्धि भएर आउँछ। वैयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्म देशना, धम्म श्रवण, दिट्ठिजुकम्म जस्ता दश पुण्य क्रियाहरू पनि सम्पादन भएर आउँछ, हैन? दान, शील, भावना, वैयावच्च, पत्तिदान, पत्तानुमोदन, हैन, तपाईको धर्म देशना गर्ने, धर्म श्रवण गर्ने, दिट्ठिजु कर्म भनेको सम्यक दृष्टि उत्पन्न गर्ने, सही धारणा वृद्धि गर्ने, अन्धविश्वासहरू हटाउने, यस्ता यस्ता थुप्रै पुण्य कार्यहरू पनि छन्। हो, यस्ता कार्यहरू तपाईँले गर्न सक्नुभयो भने चाहिँ त्यहाँ कुशल बिउ तपाईँले रोप्नु भएको, छर्नु भएको भयो। होइन भने त अकुशल बिउ भयो भने त तपाईँको कर्म फल अनुसार त दुःखै आउँछ नि त, होइन? त यसरी कुशल र अकुशल नै हाम्रो जीवनको बिउ हो, जन्म जन्मान्तरसम्मको बिउ हो। अब कस्तो बिउ तपाईँले छर्नु भएको छ, कस्तो बिउ तपाईँले रोप्नु भएको छ, त्यसैमा तपाईँको मरण धर्म त्यसैले तपाईँको मरण धर्म कस्तो हुन्छ भन्ने निर्धारण गर्छ कि। किन त भन्दाखेरि कर्म निमित्त र गति निमित्त भन्ने हुन्छ। तपाईँले जन्म हुँदाखेरिको आयु संस्कार रहिरहँदाखेरि तपाईँले शरीर वचन मनबाट गरिएका कर्महरू भयो, कामहरू भयो, होइन? काम भनेकै कर्म हो, होइन? तपाईँ जति जति जीर्ण हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, मृत्युको नजिक नजिक पुग्छ, त्यो कर्महरू तपाईँलाई याद आउँछ क्या, तपाईँले गरे आएका कर्महरू याद आउँछ तपाईँलाई, होइन? अनि त्यसपछि तपाईँको कर्म निमित्त भनेर तपाईँले गरिएका त्यो कर्महरू छल छल्दै तपाईँ दृश्यहरू देखिन थाल्छ क्या, पहिला गरिएका दृश्यहरू देखिन थाल्छ। कर्म निमित्त भनेको त्यस्तो, तपाईँले पहिला गरिएर आएका कर्महरू चाहिँ तपाईँको आँखा सामुन्ने दृश्य बनेर आउने त्यो अवस्थालाई चाहिँ कर्म निमित्त भनेर भनिन्छ, होइन? अब राम्रो कर्म गरेर आउनु भएको छ, राम्रै कर्मको कर्म निमित्त आउँछ, होइन? अब नराम्रो कर्म गरेर आउनु भएको छ भने नराम्रो कर्म तपाईँको चाहिँ निमित्तहरू आउँछ क्या, तपाईँको त्यो दृश्यहरू त्यहाँ देखिन थाल्छ क्या, तपाईँको झलझल्दै क्या तपाईँको याद आउने, अनि त्यसपछि दृश्यहरू देखिन आउने, अनि त्यसपछि गति निमित्त भनेर आउँछ तपाईँको। अनि गति निमित्त भनेको के हो त भन्दाखेरि तपाईँको मृत्यु नै भएको छैन, तपाईँ कुन चाहिँ गतिमा तपाईँको चाहिँ जन्म हुनेछ भन्ने कुरा गति निमित्त पनि देखिन आउँछ क्या तपाईँको। गति निमित्त भने त्यस्तो हो। मर्दाखेरि त्यस्तो सबैमा हुन्छ, त्यो सबैमा त्यस्तो गति कर्म, होइन, कर्म निमित्त र गति निमित्त भनेर चाहिँ देखिन्छ तपाईँको, त्यस्तो हुन्छ। अब तपाईँले चाहिँ राम्रो कर्म गर्नु भएको छ भने राम्रै कर्म निमित्त आउँछ र राम्रै गति निमित्त पनि आउँछ। नराम्रो कर्म गर्नु भएको छ भने त्यो कर्मको कारणले गर्दाखेरि नराम्रै कर्म निमित्तहरू, नराम्रो कर्म निमित्तहरू देखिन्छ। त्यसपछि तपाईँको गति निमित्त भनेर नराम्रै कर्म गति निमित्त देखिन्छ। मर्दाखेरि पनि तपाईँको चाहिँ मान्छेहरू अन्तिममा नराम्रा कामहरू गरेर मरेका मान्छेहरूको हो, कस्तो गरी उनीहरू चाहिँ छटपटिएर, कस्तो गरी कराएर, कसरी चाहिँ उनीहरू तडपेर, कसरी चाहिँ डराएर, होइन, त्रसित भएर मरेर जान्छन् त मान्छेहरू। त्यो गति निमित्त उसले देखे, कस्तो देखे त भन्दा डर लाग्दो देख्यो क्या, त ऊ डराएर देखे, त्रसित भएर मरे, मरण धर्मलाई ग्रहण गर्यो भने उसले त्रसित भएको गति निमित्त देखे। अब त्रसित हुने ठाउँ त कहाँ हो त भन्दाखेरि तपाईँको चाहिँ नर्क, अपाय, दुर्गतिहरू त हो नि। डर भनेको सुख कि दुःख, डर भनेको शान्ति कि अशान्ति, तपाईँ आफै अनुमान गर्नुहोस् न। डर भनेको कुनै सुख र शान्ति हुन सक्छ? हुनै सक्दैन। अनि डराएर उसले गति निमित्त प्राप्त गरेपछि जुन ठाउँमा ऊ जाने हो त्यो त भयावह रहेछ नि त, त्रसित हुने रहेछ त भन्दाखेरि त्यहाँ गएर उसले सुख र शान्ति पाउँदैन, दुःख र अशान्ति मात्रै पाउने भयो भनेको त्यो दुर्गतिमा पर्यो भनेको। त्यसरी त मर्नु भएन। त्यसरी त्रसित भएर, भयभीत भएर मरेर त जीवनको मूल्य मान्यता राख्न सकिँदैन। त्यसरी मर्नु भएन, त्यसरी मर्नु भएन। मर्नु त छ फेरि, मर्नु त छ फेरि, तर त्यसरी मर्नु भएन। त्यसैले हामीले चाहिँ कसरी मर्नुपर्छ त भन्दाखेरि नि उपासक उपासिकाहरू, अन्तिम समयमा कर्महरू याद आओस्, त्यस्तो कर्महरू जुन कर्महरू कुशल होस्, मङ्गल होस्, कल्याण होस्, सुख होस्, शान्ति होस् न। त्यसै कुशल कर्म भनेको बारम्बार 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 गरिरहनुपर्छ ताकि त्यो अन्तिम समयमा याद आओस्। जुन कुरालाई हामी बारम्बार गर्छौँ, बारम्बार गर्छौँ, बार बार गर्छौँ, त्यही कुराहरू चाहिँ तपाईँको कर्म, त्यही कर्म तपाईँको कर्म निमित्त बनेर आउँछ क्या। त्यसैले हरेक दिन तपाईँ बुद्ध पूजाहरू गर्नुहोस्, ध्यान भावनाहरू गर्नुहोस्, दान गर्नुहोस्, शील पालन गर्नुहोस्, धर्मदेशना सुन्नुहोस्, सत्सङ्गत गर्नुहोस्। त्यो कर्महरू तपाईँको चाहिँ अन्तिम समयमा कर्म निमित्त बनेर तपाईँलाई देखाउन आउँछ कि, दृश्यहरू छर्लङ्ग भएर आउँछ कि। अनि त्यही कर्म चाहिँ तपाईँको चाहिँ कर्म विपाक बन्ने भएको हुनाले चाहिँ तपाईँले राम्रो कर्मको निमित्त निकाल्न सक्नुभयो भने त्यो कर्म निमित्तले तपाईँको चाहिँ गति निमित्त पनि अब राम्रै पाउँछ क्या। त्यसैले अन्तिम समयमा तपाईँले भिक्षुहरूलाई दर्शन गर्न पाउने, भिक्षुहरूबाट परित्राण सुन्न पाउने, भिक्षुहरूबाट तपाईँको चाहिँ कथा सुन्न पाउने अन्तिम अन्तिम समयमा हैन, त्यसले तपाईँलाई कुशल कर्म निमित्त उत्पन्न गर्न सक्छ। अब विमल भन्दैलाई नै तपाईँले चाहिँ मर्ने बेलामा सम्झ्यो भने त विमल भन्दै सम्झ्यो भने के सम्झिन्छ त तपाईँको? तपाईँको चाहिँ अब चाहिँ त्यत्रो धर्मदेशना गरेको सुन्ला, ध्यान राखेको सुन्ला, होइन, धर्म प्रचार गरेको सुन, त्यो याद आउला, कर्म निमित्तहरू त्यो झलझलै आउला। त्यस्तो कर्म निमित्तले तपाईँको चाहिँ गति निमित्त त राम्रै पाउँछ। त्यस्ता घटनाहरू थुप्रै छन्। अब हाम्रो जीवनमा तपाईँको कुशल पनि भइरहेको होला, अकुशल पनि भइरहेको होला। तपाईँको कुशल बलियो भएन, अकुशल बलियो भयो भने त पहिला सुरुमा त अकुशलले नै तपाईँलाई ठाउँ लिन्छ। अनि त्यही समयमा तपाईँको चाहिँ अकुशल कर्मले डराइ डराइरहेको त्यो मान्छेलाई जस्तै भिक्षुहरू आदि इत्यादिहरू आएर परित्राण सुनाए, भिक्षुहरूले दर्शन दिए, कथाहरू सुनाए भने त्यो मान्छेलाई चाहिँ धैर्य गर्न सक्छ, डर त्रासहरू हटेर चाहिँ अब भिक्षुहरूको त्यो आरमनहरू, भगवान् बुद्धको धर्महरू होइन, त्यो चिजहरू चाहिँ मनमा उसले चाहिँ समावेश गरिसकेपछि नि त्यो डर त्रासहरू हटेर अर्कै तपाईँको चाहिँ कर्म निमित्त आउँछ। जुन कर्म चाहिँ तपाईँले अब भर्खरै चाहिँ सम्झिनु भयो, सम्झिन सकियो होइन, त्यो भयो भने चाहिँ तपाईँको गति निमित्त पनि राम्रै देखिन्छ अनि आनन्दले बित्न सकिन्छ, क्या मर्न सकिन्छ, मरण धर्मलाई ग्रहण गर्न सकिन्छ। त्यसैले स्मृतिवान भएर बसिरहनुपर्छ। अब स्मृति राख्न नसकिने, होसै नभइकन मर्नु पर्यो भने त भिक्षुहरू अगाडि आए पनि केही पनि हुँदैन फेरि। किन भन्दाखेरि उसले चाहिँ स्मृति वृद्धि गर्ने, होस राख्ने नै अभ्यास गरेर आएको छैन, जस्तै ध्यान भावना गरेर आएको छैन भने त तपाईँको ध्यान भावना अभ्यास नभएका मान्छेहरूमा स्मृति बलियो हुँदैन कि। स्मृति बलियो नभइसकेपछि अन्तिम समयमा उसले भयावह अवस्था आइपर्यो, उसलाई त्रसित भइरह्यो, भिक्षुहरू अगाडि आए पनि उसले भिक्षुलाई स्मरण गर्न सक्ने क्षमता भएन भने त उसले भिक्षुहरूको त्यो कुशल कर्म सङ्घलाई कसरी उसले सम्झन सकिन्छ र धर्मलाई कसरी सम्झन सकिन्छ र भगवान्लाई कसरी सम्झन सकिन्छ र स्मृति नै विहीन भइसकेपछि त त्यसैले बेहोसी भएर मर्नु पर्दैन भन्छ नि त मैत्री भावना गर्ने मान्छेहरू। त्यसैले हरेक दिन तपाईँ मैत्री भावना गरिराख्नुहोस्। तपाईँको अन्तिम समयमा पनि कुनै एउटा हेतु मात्र तपाईँले जोड्यो भने पनि तपाईँले कुशल धर्मलाई तपाईँले सम्झिन सक्नुहुन्छ। अनि त्यो कर्म निमित्त बनेर आउँछ, त्यो ठिक तपाईँको गति निमित्त बनेर। अनि तपाईँको मरण भयो भने पनि तपाईँको चाहिँ जीवन चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ।
किन? शान्त शीतल भएर मरेर गयो नि। शान्त र शीतल भनेको त सुख र शान्ति नै हो नि त। शीतल शान्त भनेको त सुख र शान्ति नै हो नि त, हैन? त्यसैले उपासक उपासिकाहरू, अन्तिम समयमा अब तपाईलाई कहिलेकाहीँ हुन्छ नि त, ल अब त म मर्ने भयो कि क्या हो भन्ने कतिलाई भएर आउँछ। तपाईलाई पनि हुनसक्छ कहिलेकाहीँ त, अब त म यही ओछ्यानमा अब उठ्नै नपाउने गरी मर्छ कि क्या हो भनेर बिस्तारै बिस्तारै तपाईँको मनमा पनि त्यस्तो चाहिँ ठाउँ लिन आउँछ कि बिस्तारै। अहिले त जवान छ होइन, बिरामी भए पनि मर्छ कि भन्ने आउँदैन, अहिले त आउँदैन। तर बिस्तारै तपाईँको उमेर चाहिँ खस्किँदै जान्छ, उमेर चाहिँ अब बित्दै जान्छ होइन। त्यसपछि चाहिँ वृद्ध अवस्थामा तपाईँको बिरामी पर्यो अरे होइन, बिरामी पर्यो, आया आया आथो आथो भयो, ओछ्यानमा थला पर्नु पर्ने भयो। थला परिसकेपछि उसको मनमा कस्तो त्यस्ता चाहिँ आरमनहरू आउँछ त भन्दाखेरि, ला म त यत्रो वर्ष भएँ, बिरामी भयो, ओछ्यानमा थला परेँ, अब सायद म यो ओछ्यानबाट उठ्न सकिँदैन होला, बित्छ होला भन्ने त्यस्तो आउँछ। अब त्यो समयमा तपाईँले चाहिँ बित्छ भन्ने तपाईँको चाहिँ मनमा त्यस्तो चाहिँ आयो, आरमनहरू आयो भने पनि भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ के छ त भन्दाखेरि, मरणको निकट निकट समयमा तपाईँले आफूले गरे आएका कुशल कर्महरूलाई स्मरण गर। चागानुसति भन्छ त्यसलाई, त्याग गरेर आएको के के छ त्यो चिजहरूलाई सम्झ, सम्झनु पर्छ। त सम्झनु पर्छ भन्दाखेरि पनि कतिले सम्झिन सकिन्छ, कतिले सम्झिन सकिँदैन। त्यो कसरी त भन्दाखेरि सम्झन सक्ने मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि जसले ध्यान भावना गरेर आएका छन्, स्मृति प्रस्थान अभ्यास गरेर आएका छन्, स्मृति राख्ने अभ्यास गरेर आएका छन्, त्यस्ता व्यक्तिहरूले त कुशल कर्मलाई पनि सजिलै सम्झिन्छ। कुशल कर्मलाई तपाईँको चाहिँ लामो समयसम्म उसले स्मरण गरिरहन सक्छ। तर तपाईँको ध्यान भावना छैन, ध्यान भावनाको अभ्यास गरेर आएका छैनन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ सम्झनै सक्दैन क्या, त्यो आफ्नो कुशल कर्महरू सम्झिनै सक्दैन। किन भन्दाखेरि अकुशल कर्मले धेरै तपाईँको चाहिँ ठाउँ लिइसकेको हुन्छ नि त, ठाउँ लिइसकेको हुन्छ। अकुशल भनेको त त्यत्तिकै तपाईँको उत्पन्न भइरहन्छ, उसको स्वभावै हो। नराम्रा कुराहरू त सम्झिरहन्छ तपाईँको। अहिले पनि हामीले झन् यो मनमा चाहिँ नराम्रा नराम्रा कुराहरू धेरै सम्झिन्छ नि त। एक्लै बस्दाखेरि तपाईँ ध्यान मात्रै बस्नुहोस् न, ध्यान बसेपछि पनि थाहा हुन्छ यो मनको स्वभाव भनेको कस्तो त भन्दाखेरि यो अकुशलहरू, यो चाहिँ विभिन्न नराम्रा कुराहरू चाहिँ सुत्त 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 उत्पन्न भइरहन्छ। राम्रो कुराहरू, मङ्गल कुराहरू, कल्याण कुराहरू चाहिँ उत्पन्न गर्नको निमित्त कति मेहनत गर्नुपर्छ क्या, उत्पन्न हुँदैन। त्यो स्वभाव त तपाईँको अकुशलै उत्पन्न हुन्छ मनमा भनेको। त्यसैले चाहिँ तपाईँको मरण धर्म ग्रहण गर्ने समयमा पनि यो अकुशलहरूको त स्वभाव त उत्पन्न भइरहन्छ तपाईँको मनमा। त त्यति बेला हामीले चाहिँ कुशलहरूलाई चाहिँ स्मरण गरिदिनुपर्छ। त्यो स्मरण गर्नको निमित्त त तपाईँसँग अभ्यास भइराख्नु पर्यो नि त। तपाईँको आयु संस्कार बाँकी रहँदाखेरि, तपाईँ बलियो हुँदाखेरि तपाईँले स्मरण गर्ने शक्ति तपाईँले चाहिँ अभ्यास गरिरहनु भएको छ भने चाहिँ तपाईँले चाहेको होइन, तपाईँको चाहिँ कुशल चागानुसती भनेर त्याग गरेर आएका दान, शील, भावनादि कुशल कर्महरू होइन, त्यसरी सम्झिन सकिन्छ क्या। सम्झिनु पनि पर्छ तपाईँको। त्यसरी सम्झन सक्ने गरी तपाईँले अभ्यास गरिराख्नु भयो भने मरण ग्रहण हुने समयमा त्यही मात्र सम्झिरहने क्या। अब तपाईँलाई लाग्यो, तपाईँ ओछ्यानमा सुत्यो, बिरामी भरेर थला पर्यो, अब म उठ्छ कि उठ्दैन मलाई ठेगान छैन, अब म कुन बेला मर्छु ठेगान छैन, तपाईँलाई मनमा लाग्यो भने अब तपाईँले चाहिँ त्यो सम्झिने, त्यो ध्यान भावना भएका मान्छेहरूले त अब कुशलहरू सम्झिनु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ बुद्ध सम्झिन्छ, धर्म सम्झिन्छ, सङ्घ सम्झिन्छ, त्याग सम्झिन्छ, शील सम्झिन्छ, दान सम्झिन्छ, भावना सम्झिन्छ, धर्मदेशना सम्झिन्छ, भिक्षुहरू दर्शन गरेको सम्झिन्छ, कुशल पुण्य गरेको सम्झिन्छ, तपाईँको चाहिँ अब विशेषतः यो कठिन गरेको सम्झिन्छ, महापरित्राण गरेको सम्झिन्छ, हरेक धर्मका कार्यहरूमा सहभागी भएको सम्झिन्छ। अहिले हामी चाहिँ तपाईँको हो चारधाम जान लागेका छौँ होइन, 24 गते 24 गते चारधाम गरेर हामी 6 गते फर्किन्छौँ। मर्ने बेलामा त्यो चारधाम सम्झे पनि हुन्छ, तपाईँको कुशल हो नि त त्यो।
त्यसरी सम्झिन सक्ने अभ्यास तपाईँले अहिले नै गर्नुपर्छ। फेरि मर्ने बेलामा सम्झौला भनेर सकिँदैन कि फेरि। किन त भन्दाखेरि मर्ने बेलामा त हाम्रो यो मन र यो शरीर फेरि कमजोर भइसकेको हुन्छ नि त। त्यति बेला तपाईँलाई चाहिँ अभ्यास नभएको चिजहरू गाह्रो हुन्छ सम्झिन। यो मनमा त तपाईँको चाहिँ अकुशलहरू नै भर्न आउँछ नि, अकुशलहरूले नै ठाउँ ओगट्छ क्या तपाईँको। त्यसैले प्राय गरेर मान्छेहरू यो ध्यान भावना नगरिकन कुशल कर्म नगरेका मान्छेहरू चाहिँ प्राय गरेर तपाईँको यो अपाय दुर्गतिमा झर्छ। तपाईँको सुगतिमा जाने भनेको त थोरै हुन्छ, थोरै। त्यसैले भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि एकचोटि भिक्षुहरूलाई चाहिँ सम्बोधन गर्नुभएको छ क्या। मैले तपाईँलाई पहिला पनि यो उपमा दिइसकेँ, आज पनि दिइहालिदिउँ होइन। भगवान् बुद्ध भिक्षुहरूसँगै यात्रा गर्दै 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 जाँदाखेरि एउटा धरतीको एउटा धुलो अलिकति लिएर, एउटा यो औँलामा अलिकति धुलो लिएर भिक्षुहरूलाई देखाउनु भयो। हे भिक्षुहरू, तथागत भगवान् शास्ताको यो औँलामा देखेको धुलो देखिरहेका छौ? भगवान् शास्ता, हामीले त देखिरहेका छौँ त, तपाईँको औँलामा अलिकति धुलो छ त के त हे भिक्षुहरू हो, यो महापृथ्वीमा भएको माटो यानि कि धुलो बढी छ कि मेरो औँलामा भएको यो माटो वा धुलो बढी छ? भिक्षुहरू ताजुब भए र भने, भगवान् शास्ता, तपाईँको औँलामा भएको त्यो माटो त्यो धुलो हो यो महापृथ्वीको अगाडि त के न के तुलना नै गर्न सकिँदैन। किन त महापृथ्वीको त माटो त कति छ कति छ, तपाईँको औँलामा त अलिकति छ, तुलनै गर्न नमिल्ने, छँदै छैन भन्दा पनि हुन्छ, त्यति चाहिँ न्यून छ तपाईँको औँलाको माटो। यो त हामीले देखिरहेको छौँ। भगवान् बुद्धले के भन्नुभयो त, हे भिक्षुहरू, त्यसरी नै यो संसारबाट मरण धर्म ग्रहण गरेर जाने जति पनि हुन्छन् उनीहरू सुगति जान्नेहरू भनेको यो महापृथ्वीको सामुन्ने मेरो औँलामा जति माटो छ त्यति मात्रै सुगति जान्छ, अरू त सब दुर्गतिमै। किन त भन्दाखेरि जसले स्मृति प्रस्थान ध्यान भावना गर्दैन, स्मृतिवान हुने अभ्यास गर्दैन, त्यस्ता मान्छेहरू मरण धर्मको समयमा उनीहरूले कुशल कर्मलाई स्मरण गर्नै सक्दैन। किन भन्दाखेरि शरीर र मन त्यो चाहिँ एकदम कमजोर भइरहेको सन्दर्भमा अकुशलहरूले साह्रै नै हामीले दबाब दिन्छ। अकुशलहरू त स्वभावतः उत्पन्न हुन्छ, अनि त्यसै आरमन लिएर कर्म निमित्त गति निमित्त होइन, त्यो किसिमले चाहिँ उसको गति पनि त्यस्तै नै हुन्छ। त्यसैले यो माटोको भित्रमा परेर आफ्नो जीवनलाई सुनिश्चित पार्नको निमित्त अभ्यास गर है भिक्षुहरू। थोरै छन् सुगति जाने, थोरै छन्, त्यो थोरैमा हामी पर्नुपर्छ। सके यो थोरैलाई वृद्धि गर्दै जाऊ, सके यो थोरैलाई वृद्धि पनि गर्दै जाऊ। ल हेर्नुहोस् त। त्यसैले उपासक उपासिकाहरू, हाम्रो जीवनमा पनि मरण धर्म त अवश्य आउँछ। अजर अमर भनेको यो संसारमा कोही पनि हुँदैन, अजर अमर भनेको कोही पनि हुँदैन। त्यसैले मर्ने तयारी अहिलेदेखि गर्नुपर्छ हामीले। मर्ने बेलामा मर्ने तयारी गरेर सकिँदै सकिँदैन तपाईँको। अहिलेदेखि मर्नको निमित्त तयारी अवस्थामा हामी पुग्नुपर्छ। अहिलेदेखि तयारी हुनुपर्छ क्या। प्र्याक्टिस अभ्यास अहिलेदेखि हुनुपर्छ। त्यसो भनेको मतलब मरेर हेर्ने त होइन नि। त्यो मरण धर्मलाई ग्रहण गर्ने समयमा हामीलाई जुन किसिमको स्वभाव धर्महरू उत्पन्न हुन्छ त्यो स्वभाव धर्महरू कुशल होस्। त्यसको लागि अहिले नै हामीले कुशल धर्मको अभ्यास गर्दै गयौँ भने चाहिँ मरण धर्म ग्रहण गर्ने बेलामा हामीले कुशल धर्मको स्मरण गर्न सकिन्छ होइन। त्यो चाहिँ कुशल धर्मको कर्म निमित्त बनेर आउँछ, अनि कर्म निमित्त गति निमित्त हुने भएको हुनाले कुशल कर्मको बारम्बार अभ्यास गरेर गएको मान्छेहरूले अन्तिममा कुशल कर्म सम्झिन्छ।
त्यो कुशल कर्म सम्झेपछि त्यो सम्झेको अनुसारले उसको गति निमित्त पनि त्यस्तै कुशल नै हुन्छ। भनेपछि मरण पश्चात अन्तिम चित्त भनेको च्युति चित्त, अन्तिम चित्त च्युति चित्तले जुन आरम्भण लिन्छ नि त्यही अनुसारको प्रतिसन्धि हुन्छ। प्रतिसन्धि भनेको अर्को जन्मको पहिलो चित्त हो त्यो प्रतिसन्धि चित्त भनेको चाहिँ। च्युति चित्त भनेको यो जीवनको अन्तिम चित्त हो त्यो। यो जीवन र अर्को जीवनको सम्बन्ध भनेको च्युति चित्त र प्रतिसन्धि चित्तको दुईटाको हुन्छ। च्युति चित्तले प्रतिसन्धि चित्तलाई के गरिरहेको हुन्छ? आधार बनाइरहेको हुन्छ। यो प्रतिसन्धि चित्त भनेको च्युति चित्तले जुन आरम्भण लिन्छ त्यो अनुसारको उसको च्युति चित्तको चाहिँ उत्पन्न हुन्छ। त्यो उत्पत्ति विनाश उत्पत्ति विनाश हुने स्वभाव हुन्छ नि त। हाम्रो जीवनमा त उत्पत्ति विनाश उत्पत्ति विनाश हो नि त, हैन? त्यो च्युति चित्तले चाहिँ उसको चाहिँ आयु संस्कार सकिएको कारणले गर्दाखेरि यो शरीर त हाम्रो चाहिँ अब ढलिहाल्छ, तर कर्म संस्कारले चाहिँ यो च्युति चित्त र प्रतिसन्धि चित्तलाई चाहिँ कर्म संस्कारले जोड्छ क्या तपाईँको, ठ्याक्क त्यहाँ उत्पन्न हुन्छ क्या तपाईँको। अब तपाईँको प्रतिसन्धि जुन प्रतिसन्धि ग्रहण गर्नुभएको छ त्यो अनुसारको तपाईँको जन्म हुन्छ, हैन? अब कोही मान्छेहरू तपाईँको चाहिँ गर्भमा जन्म लिन्छ, कोही मान्छेहरू उत्पन्न हुन्छ, औपपातिक भन्छ नि त, उत्पत्ति हुने के। अब तपाईँको दुर्गतिमा पनि औपपातिक पनि छ, गर्भवास गरेर जन्म लिने पनि छ, हैन? अब यो मनुष्य लोकको कुरा त तपाईँको गर्भवास भएरै भन्ने भयो, र देवलोक भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि औपपातिक हुन्छ, उनीहरू उत्पन्न हुन्छ, उत्पत्ति हुन्छ उनीहरू त। हामी जस्तो तपाईँको गर्भमा बसेर बास लिनुभयो। अब अपाय दुर्गतिमा त दुइटै हुन्छ तपाईँको। अब पशु पन्छीहरू, झङ्ग पन्छीहरू चाहिँ गर्भवास पनि छ, अन्धवास, अन्धमा चाहिँ अन्धाशयबाट जन्मिनेहरू पनि छ, हैन? त्यसपछि तपाईँको यो चाहिँ अमनुष्यहरू, नरकहरू, हैन, यिनीहरूमा त उत्पन्न हुन्छ नि त, स्वात उत्पन्न हुन्छ, स्वात उत्पन्न हुन्छ। अब यो च्युति चित्तले प्रतिसन्धि चित्त ग्रहण गर्दाखेरि उसको कर्म संस्कार अनुसार उसलाई चाहिँ जन्म दिन्छ। उसलाई गर्भमा जन्म दिने हो कि अन्धमा जन्म दिने हो कि तपाईँको चाहिँ उत्पत्ति गर्ने हो भनेको तपाईँको कर्म संस्कारले त्यो प्रतिसन्धि चित्तलाई चाहिँ प्रेरित गरिरहेको हुन्छ कि कहाँ जन्मिन्छ त त्यो च्युति चित्त, होइन? सकिने बित्तिकै प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि कहाँ तपाईँको जन्म लिने भन्ने कुरा चाहिँ कर्म संस्कारले चाहिँ त्यो निर्धारण गरिरहेको हुन्छ। तपाईँले जन्म हुँदाखेरि यो दुई चार दिन यो संसारमा बाँच्दाखेरि तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यही हो कर्म संस्कार भने। त्यही कर्म संस्कारले तपाईँको जन्म कहाँ हुन्छ भन्ने निर्धारण गर्छ क्या। तपाईँको प्रतिसन्धि कहाँ उत्पन्न गर्ने, यो जीवनको च्युति चित्त अन्त भइसकेपछि प्रतिसन्धि चित्त कहाँ उत्पन्न गराउने भन्ने कुरा त्यो कसले निर्धारण गर्छ त भन्दाखेरि कुनै देवती देवता ईश्वर परमेश्वर यो नाना थरीका दुनियाँ भाडवारले त्यो निर्धारण गर्ने होइन। त्यो भनेको त तपाईँको आफ्नै कर्म संस्कारले निर्धारण गर्छ तपाईँको प्रतिसन्धि कहाँ गर्ने भन्ने कुरा। त्यसैले तपाईँको जन्म, तपाईँको मरण गर्ने क्षमता भनेको तपाईँमा नै हो। तपाईँले आफूलाई कहाँ जन्म गराउने भन्ने कुरा पनि तपाईँकै कर्म संस्कारमा निर्धारण हुन्छ, कसैले गर्दैन। अब हामी त के गर्छौँ त भन्दाखेरि ए ईश्वर परमेश्वर नाना थरीका दुनियाँ भारद्वारहरूले हामीलाई जन्मायो, हामीलाई मरण गरे, हामीलाई यता जन्मायो उता जन्मायो रे बाबा। तपाईँको परमेश्वर ईश्वर भनेको चाहिँ कोही छ भने तपाईँकै कर्मै हो त्यो। ल तपाईँ परमेश्वर के भन्छ ईश्वर परमेश्वर होइन के के छ तपाईँ भन्नुहुन्छ भने कर्म तपाईँको आफ्नो कर्म जतिको ईश्वर परमेश्वर यो संसारमा कोही पनि हुँदैन। तपाईँको परमेश्वर ईश्वर भनेको तपाईँको कर्मै हो। त्यसैले आफ्नो परमेश्वरलाई चाहिँ राम्रोसँग आदर गर, सत्कार गर, सम्मान गर, त्यो कर्मलाई सम्मान गर भनेको के। यो त मान्छेहरूलाई नाम दिएको हुन्न। ईश्वर परमेश्वर कहाँ छ? ईश्वर परमेश्वर कहाँ छ? कसले सृष्टि गर्यो? कसले जन्मायो? यस्ता चाहिँ सृष्टि गर्ने सृष्टिकर्ता यो संसारमा छैन। यो संसारमा सृष्टि नै सृष्टि छ तर सृष्टिकर्ता छैन कि, हुँदै हुँदैन त। तपाईँको चाहिँ कारण कार्य धर्मको यो संसारमा कोही सृष्टिकर्ता हुनु पर्यो। अहिले मैले बोलिरहेको छु त मैले मनले बोल्न चाहे, मुखले बोले, जिब्रो हल्लियो होइन, मनको कारणले गर्दाखेरि यो जिब्रोहरू हल्लिएको हो, साउन्डहरू निस्कियो त। मैले बोल्नै नचाहेको भए कसैले बोल्न लगाउन सक्छ मलाई? सक्छ? सक्दै सक्दैन। अहिले मैले यो हातहरू यसो यसो हल्लाइरहेको छु होइन, मेरो मनले हात हल्लाउन चाह्यो र यो शरीर हल्लियो, बस त्यति हो नि त। कारण भनेको मन भयो, कार्य भनेको हात भयो नि त। मनले नचाहेको भए यो हात हल्थ्यो, हल्लिन्थ्यो, हल्लिँदै हल्लिँदैन नि। अब तपाईँले हातहरू हल्लाउन मनले हल्लाउन चाहेको त्यो विषयलाई तपाईँले चाल पाउनुभयो पाउनु भएन, त्यो मात्रै बेग्लैको कुरा हो। कतिले चाल पाउँछन्, ध्यान भावना गर्ने मान्छेहरूले चाल पाउँछ, मनको स्वभावलाई पनि चाल पाउने भएको पछि मनले हात हल्लाउन चाहेको पनि उसलाई चाहन त्यो होस राख्न सक्छ। मनले भनेपछि यो शरीर चाहिँ मनको आदेश अनुसार यो शरीरहरू चल्ने रहेछ होइन। अब यो शब्दहरू निस्किने पनि अहिले तपाईँहरूले सुनिरहनु भएको यो जुन आवाज छ त्यो पनि मनले चाहेर मात्र निस्किरहेको हो, मनले नचाहेको भए निस्किने निस्किँदैन, तपाईँ निस्किँदैन निस्किँदैन होइन। त्यो सबै चिजहरू मनले गर्छ क्या, तपाईँको मनले तपाईँको सबै चिजहरू निर्धारण गरिरहेको हुन्छ होइन। त्यसैले चाहिँ तपाईँले यो मनलाई नै शुद्ध पार्ने, मनलाई नै स्मृतिवान बनाउने, मनलाई नै कुशल कर्ममा लगाउने त्यो कार्यहरू तपाईँले चाहिँ अभ्यास गर्न थाल्नुभयो भने तपाईँको ती कर्महरू बनेर तपाईँको चाहिँ मरण धर्म ग्रहण गर्ने समयमा त्यो मरण कर्म निमित्त बनेर आउँछ। तपाईँको झल झल्ते तपाईँको चाहिँ पर्दामा देखिएको जस्तो झल झल्ते देखिन आउँछ। अनि त्यही अनुसारको तपाईँको त्यही कर्म निमित्तलाई तपाईँले देख्दा देख्दै तपाईँको च्युत भयो, तपाईँको चित्त चाहिँ अन्त भयो। यो जन्मको संस्कार कर्म संस्कारको कारणले गर्दाखेरि यो च्युति चित्त अन्त भइसकेपछि च्युति चित्त विनाश हुने बित्तिकै तपाईँको चाहिँ प्रतिसन्धि उत्पन्न भइहाल्छ। कर्म संस्कार बाँकी छ, कर्म संस्कार पनि सबै सकियो भने त, संस्कार धर्महरू सबै सकियो भने त अब फेरि तपाईँको प्रतिसन्धि ग्रहण हुँदै हुँदैन। अहिले त हाम्रो कर्म संस्कार छ नि त, कति छ अहिले कति जन्म लिनुपर्छ पर्छ होइन। त प्रतिसन्धि ग्रहण जहाँ गरियो तपाईँको जीवनको सुरुवात त्यहाँ भयो। त्यसैले मरण धर्मलाई ग्रहण गर्ने समयमा हामीले बडा ध्यान दिनुपर्छ। अहिले यस्ता कुराहरू जानेका मान्छेहरूले चाहिँ मर्न लागेको समयमा उसले चाहिँ हो मैले चाहिँ यो च्युत मेरो मर्नु भनेको त च्युत भएको हो नि त, च्युति चित्त होइन, अन्तचित्त, यो जन्मको अन्तचित्तले मैले राम्रै कुशल कर्मलाई स्मरण गर्न सक्नुपर्छ भनेर स्मृति प्रस्थान अभ्यास गरेका मान्छेहरूले, ध्यान भावना गरेका मान्छेहरूले त अन्तिम समयमा त राम्रो राम्रो कुशल कर्म बुद्ध धर्मसँग बुद्ध धर्मसँग बुद्ध धर्मसँग बुद्ध धर्मसँग भनेर सम्झिन सक्यो नि त, उसले स्मरण गर्न सक्यो नि त, उसले अभ्यास थियो नि त पहिला, त्यसैले सक्यो। अभ्यास छैन भने त्यसले पछि जतिसुकै सम्झिने भन्दाखेरि पनि बुद्ध भन्यो भने बुद्धु बुद्धु बुद्धु, धम्म भन्यो भने ढ ढ ढ होइन, अनि सङ्घ भन्यो भने स स स भनेर सम्झेला होइन। अनि त त्यसै सम्झेर त कहाँ तपाईँको चाहिँ प्रतिसन्धि राम्रो ठाउँमा हुन्छ त, हुँदै हुँदैन नि। उसको अभ्यासै छैन, अभ्यासै छैन। त्यसैले मर्नुपर्छ सबै एक दिन, मरण धर्मलाई ग्रहण गर्नुपर्छ एक दिन। त्यो मरण धर्मलाई चाहिँ सुखदायक गर्नको निमित्त अहिलेदेखि नै तपाईँले कुशल कर्मको अभ्यास गर्नुपर्छ। बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ फेरि फेरि थपी थपी, जतिले तपाईँले बारम्बार गर्नुहुन्छ कुशल कर्महरू, जति तपाईँले चाहिँ थपी थपी त्यो कुशल कर्महरूको अभ्यास गर्नुहुन्छ, त्यति नै अन्तिम समयमा तपाईँले स्मरण गर्नको निमित्त तपाईँलाई सजिलो हुन्छ क्या। मरण धर्म पनि अनि तपाईँलाई सजिलो हुन्छ कि, नत्र भने गाह्रो हुन्छ। किन त भन्दाखेरि तपाईँले चाहेको त सुख शान्ति, तपाईँको गति निमित्त कस्तो आयो त भन्दाखेरि डर लाग्दो आयो, भयङ्कर आयो, त्रसित हुने खाले त्यस्तो आयो भने त ओ मलाई त यो मन पर्दैन, मलाई त्यो जान त मन पर्दैन, तपाईँलाई दुःख भए हुने अन्तराय हुने त्यस्तो ठाउँमा त कसलाई मनपर्छ। अनि तपाईँले चाहिँ यो डर त्रास भएर तपाईँ चाहिँ अनि मर्न मन लाग्दैन, उता चाहिँ तपाईँको आयु संस्कार सकिसकेको हुन्छ। अनि डराई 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 तपाईँ जतिसुकै डराए पनि उसले नलाने भन्ने हुँदैन नि। उसले त आएपछि टपक्क टिपेर त्यो मृत्युले त तपाईँको चाहिँ जीवन त सकाइदिइहाल्छ। अनि तपाईँ चाहिँ त्रसित भएर डराई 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 त्यही आरमन त्यही दुःख त्यो चाहिँ त्यो हैन डर त्रासको त्यो निमित्तलाई देखेर तपाईको च्युत चित्त स्वात्त मर्यो भने, च्युत भयो भने तपाईको प्रतिसन्धि त त्यही किसिमले तपाईको प्रतिसन्धि हुने भयो नि त। अन्तिम समयमा जुन आरम्भन लियो त्यही अनुसारको तपाईको प्रतिसन्धि हुने भएपछि त त्यस्तै ठाउँमा डर हुने, त्रास हुने, यस्तोमा जन्म भयो नि त। त्यसरी त नमरौँ उपासक उपासिका। त्यसरी मरेर तपाईँले सुख र शान्ति पाउँदैन। त्यसरी मर्नु नै हुँदैन, तपाईँको मर्नु नै हुँदैन। मर्ने हो भने त आनन्द खुसी हाँसी हाँसी मर्न पाउने गरी अहिले तपाईँले कुशल कर्म गरिराख्नुपर्छ। बारम्बार डराइ डराइ थपी थपी त्यसलाई अभ्यास गर्ने, अभ्यास गर्ने, अभ्यास गर्ने। जति अभ्यास हुन्छ त्यति तपाईँलाई सजिलो हुन्छ। अब अभ्यास भनेको केही छैन, अनि उसलाई चाहने भनेको ठुल्ठुलो कुराहरू कहाँबाट पाउँछ? त्यो पाउनै पाउँदैन, त्यो हुनै सक्दैन त्यो। त्यसैले अहिले हामीले यो जीवनमा जति पनि यो धर्म कर्महरू गरिरहेका हुन्छौँ नि, त्यो अन्तिम च्युति चित्तले राम्रो आरम्भन लिएर त्यो चित्त चाहिँ च्युत भएर जाओस् र उसले प्रतिसन्धि ग्रहण गर्दाखेरि राम्रो प्रतिसन्धि ग्रहण गरोस् भन्नुको खातिर अहिले हामीले कुशल कर्म गर्नु पर्यो हो। त्यो अन्तिम चित्तको लागि हो यो सबै अहिले गरिरहेको यो चित्तहरू। अहिलेका सारा चित्तहरूले त्यो अन्तिम चित्तलाई चाहिँ उत्कृष्ट बनाउनको निमित्त हो अहिलेको चित्तहरू हामीले राम्रो कुशल कर्ममा अभ्यास गरिरहेको। त्यसैले चाहिँ त मर्ने बेलामा कति मान्छेहरूले भन्न आउँछ नि त, ए यसको नाम ल्याऊ, ए फलाना नाम ल्याऊ, ए त्यसका नाम ल्याऊ भनेर देउताको नाम लिन लगाउँछ नि त, कहाँ सक्छ? पहिलादेखि अभ्यास भइदिएको भए सकिन्छ, तर त सकिँदैन लास्टमा त। अकुशल कर्महरूले छोपिन आएपछि कुशल कर्महरू सम्झिनै सक्दैन। त्यसैले कुशल कर्महरू नै हामीले चाहिँ जीवनमा बडा मजाले मेहनत गरेर त्यसलाई चाहिँ अभ्यास गरिराख्नुपर्छ उपासक उपासिका, नत्र भने त गाह्रो हुन्छ, अन्तिम समयमा गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ तपाईँको चाहिँ मर्ने बेलामा। त्यसैले मान्छेहरू मरेर गएपछि प्राय गरेर तपाईँको चाहिँ अपाय दुर्गतिमा जाने कारण त्यो हो नि त, उसले अभ्यासै छैन त। अनि चाहिँ मान्छेहरूले चाहिँ यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, मेरा पितृहरूलाई चाहिँ तार्नु पर्यो भनेर चाहिँ नाना किसिमका दुनियाँ भादर गरेर हिँड्छ नि त। बाँचिरहेको बेलामा चाहिँ अन्तिम चित्तले राम्रो काम, राम्रो आरम्भन लिन सकोस्, लिन लगाओस्, लगाउनको निमित्त कुशल कर्म गराउँदैन, धर्म कर्म गर्दैन, मरेपछि यो त्यो गरेर मान्छेहरू हिँडेर बसेका हुन्छ। त्यसै बाँचिरहेको बेलामै हामीले कुशल कर्महरू गरिदिनुपर्छ। मरेर गएपछि ढुक्कै हुन्छ नि त। अब मरेर गएपछि चाहिँ अब मान्छेहरू चाहिँ यस्तो भयो उस्तो भयो होइन, डरलाग्दो अवस्थामा छ, यो त्यो देखिने कारणहरू सबै त्यो चाहिँ तपाईँको चाहिँ कुशल कर्मको अभ्यास नभएका मान्छेहरूलाई त त्यस्तो हुन्छ नै। अनि त भूत प्रेत आयो, पिशाच आयो, डराउने त्रास हुने होइन, त्यो दुनियाँ बारदार हुन्छ त। अब अपाय दुर्गतिमा गयो भनेको त कि नर्कमा गयो उसले दुःख भोगिरह्यो, कि त प्रेतमा गयो होला। प्रेतहरू त भूत प्रेतहरू पिशाचहरू हुन्छ नि त। तपाईँ हामी अरू अहिले भनेको जस्तो भूत प्रेतहरू होइन क्या वास्तवमा, त्यो कर्मको संस्कारले त्यहाँ चाहिँ दुःख भोग्न गएको हो नि त भूत प्रेतहरू भनेको त होइन। भोक र प्यासमा कल्पौँसम्म बस्नुपर्ने। अब हामीलाई एक दिन भोक लाग्दाखेरि प्यास लाग्दाखेरि कस्तो गाह्रो हुन्छ, अब कल्पौँसम्म भोक र प्यासमा जिउनु पर्ने भनेपछि त्यो प्रेत योनिमा, प्रेत लोकमा त्यसरी जिउनुपर्छ। अब कहाँ छ यो प्रेत लोक भनेको? यहीँ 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 छ नि तपाईँको। प्रेतहरू, भूत प्रेतहरू चाहिँ तपाईँको त्यस्तै भोक प्यासले चाहिँ आइरहेको हुन्छ नि त। उनीहरूले पुण्य प्राप्त भयो भने त उनीहरूलाई चाहिँ फेरि त्यो भोक प्यासहरू मेटिँदै जान्छ कि, पुण्यको खोजीमा हिँड्ने हो। अनि हामी चाहिँ भूत आयो भने त्रसित हुन्छौँ, उनीहरूलाई भगाउँछौँ होइन, बत्ती सत्ती बालेर के हो त्यो गरेर नाना थरीका आगो सागो बालेर भूत प्रेतलाई भगाउँछौँ। आजकल त यो भूत प्रेत भन्दा पनि त मान्छे देखेर डराउँछन् भूत प्रेतहरू, कहाँ आउँछ अहिले? हामीलाई त यो मान्छेहरूले त बर्बाद पार्ला जस्तो छ। अझै त हामी पुण्य नभएर दुःख भइरहेको बेलामा यिनीहरूले गरेर फेरि अकुशल वृद्धि होला, यो त्यो गर्लान् उनीहरूले, फेरि रिस उठ्ला, फेरि लोभ उठ्ला होइन, ए नजाउँ भनेर आउँदा पनि आउँदैन होला तपाईँको। अहिले त भूत प्रेतहरू त डराउँछन् तपाईँको, उनीहरू पनि मान्छेहरू देख्दा डराउँछन् होइन। त्यसैले उपासक उपासक जस्तो सुकै भए पनि तपाईँको अन्तिम छिन, अन्तिम समय, मरण धर्मको समयमा तपाईले सही कुशल पुण्य धर्मलाई आरम्भन लिएर तपाई मर्न सकियो भने चाहिँ तपाईको जीवन सुगतिमा पुग्छ, तपाईको जीवन सुगतिमा पुग्छ। त्यसैले मर्नु एक दिन छ नै हामीले, त्यसैले अहिलेदेखि नै कुशल कर्महरू गरौँ, धर्महरू गरौँ, कर्महरू गरौँ, बारम्बार गरौँ, दोहोऱ्याइ दोहोऱ्याइ गरौँ। किन भन्दाखेरि त्यो कुशल कर्मलाई पनि फेरि फेरि सम्झौँ, गरिसकेपछि पनि ए मैले कुशल कर्म गरेँ भनेर हैन, तपाईँको चाहिँ कुशल कर्महरू आफूले त्याग गरेको कुराहरूलाई पनि कहिलेकाहीँ सम्झिराख्ने पनि यो त्यागानुसति भन्छ, त्यसलाई त्यागानुसति भन्छ। यो चाहिँ अनुसति 10वटा अनुसतिहरूमा पर्छ। तपाईँ अहिले नै कहिलेकाहीँ घरमा बस्दाखेरि कहीँ कहीँ कतै जाँदाखेरि एक्लै हुन्छ नि त तपाईँहरू। अनि हाम्रो मनको स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जब तपाईँ एक्लै बस्नुहुन्छ नि त, एक्लै बसिसकेपछि यो मनमा नाना थरीका अकुशलहरू उत्पन्न भएर आउँछ, के के सम्झिन्छ, आवश्यकै नभएको नाना थरीका दुनियाँ बारद्वारहरू तपाईँको खेतमा चाहिँ घाँस उम्रे जस्तो यो मनमा पनि नाना थरीकाको यो त्यो उम्रिहाल्छ के, उम्रिहाल्छ। यो स्वभाव त त्यो स्वभावै हो, मनको स्वभाव भनेको कस्तो हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अकुशलहरू रुचाउने स्वभाव हुन्छ कि उसको चाहिँ। त्यसैले तपाईँ एक्लै हुँदाखेरि त्यो मनले चाहिँ त्यो अकुशलहरूलाई सम्झिहाल्छ, अकुशलहरू उत्पन्न भइहाल्छ तपाईँको चाहिँ, हैन। लोभ, द्वेष, मोह, रिस, राग, हैन, यस्ता चिजहरू त उत्पन्न भइरहन्छ तपाईँको चाहिँ एक्लै बस्दाखेरि, त्यो स्वभावै हो। तर हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि उपासक उपासिकाहरू, त्यो एक्लै हुँदाखेरि त्यस्तो चिजहरूबाट बच्नको निमित्त तपाईँको मनबाट कुरा नै खेलियो भने त अब ध्यानै बस्न सकियो भने ध्यान बसेर चाहिँ तपाईँले चाहिँ स्मृति प्रस्थान अभ्यास गर्न सकियो। अब ध्यान बस्न सकिएन, त्यत्तिकै बसिरहेको छ, घामसाम तापेर बसिरहेको छ भन्दाखेरि नराम्रा कुराहरूलाई ठाउँ दिने होइन यो शरीर, यो मनमा तपाईँले गरी आइसकेका जति पनि कुशलहरू हुन्छ नि त, कुशलहरू हुन्छ नि त, तपाईँ पुण्यहरू होला, धर्महरू होला, कुशलहरू होला, कसैलाई उपकार गरेको होला, कसैको गुण तिरेको होला, होइन, कसैलाई गुण लगाएको होला, यस्ता चिजहरूलाई तपाईँले चाहिँ बरु एक्लै त्यस्ता चाहिँ चिजहरूलाई चाहिँ सम्झिने, त्यस्ता चिजहरूलाई ठाउँ दिने यो मनमा। अब हामी त नाना थरीका दुनियाँ बारद्वार सम्झेर तपाईँको मनलाई दूषित बनाएर बसिरहेका हुन्छ एक्लै बस्दाखेरि पनि। त्यसैले चाहिँ एक्लै बस्दाखेरि त्यस्ता चिजहरू सम्झिनु जुन चिजहरू सम्झिँदाखेरि तपाईँको मनमा शीतल होस्, शान्त होस्, त्यस्ता चिजहरूको स्मरण नगर्नु एक्लै बस्दाखेरि, जुन चिजलाई तपाईँले सम्झिँदाखेरि तपाईँको मन भारी होस्, हैन। मनमा तपाईँको चाहिँ झिझामिझा क्या, तपाईँको मनै तपाईँको विस्मात उजाड उजाड भएको जस्तो, उदास भएको जस्तो, मनमा चाहिँ नराम्रो महसुस भएको त्यस्ता चिजहरूलाई ठाउँ दिनुहुन्न कि। यद्यपि कुनै बेला त्यस्ता चिजहरू उत्पन्न भइहाल्यो भने पनि जुरुक्क उठेर मुखसुख धोएर हातसात धोएर तपाईँको कुशल धर्महरूको याद गरिहाल्ने। कहिलेकाहीँ तपाईँको चाहिँ अहिलेको त धेरै चाहिँ तपाईँको चाहिँ छ, तपाईँको चाहिँ साधनहरू थुप्रै छ, कुशल कर्म गरिरहेका एल्बमहरू हेर्ने हो कि त्यो हेर्नुहोस्। कुशल कर्म गरेका एल्बमहरू तपाईँ धर्म गरेका त्यसलाई फोटो पनि खिचेर राख्नुपर्छ तपाईँको चाहिँ। त्यसपछि तपाईँको चाहिन्छ भने तपाईँको मन विस्मात भयो भने भिडियोहरू हेर्नुहोस्। आजकल त भिडियो पनि खिचिरहेको होला नि त, नराम्रो पनि छ राम्रो पनि हुन्छ होइन, तर राम्रो चिजहरू हेर्ने, जस्तै धर्म कर्म गरिरहेको, धर्म देशनाहरू सुनिरहेको होइन, त्यो चाहिँ फोटोहरू हेर्ने, आँखाले तपाईँको भिडियोहरू हेर्ने, तपाईँको एक्लै हुँदाखेरि नमज्जा मानेर माइपिस चुङ्का चुने मुख खत्तम जुइ मुखसा। त्यसपछि तपाईँको कानले तपाईँको राम्रो कुराहरू सुन्ने, जस्तै अहिले त प्रशस्त मात्रामा हाम्रा उपासक उपासिकाहरू त अहिले उइमलो भनिदिएको दिनभरि तपाईँको त देशना सुनेर बसेको हुन्छ। घरमा त तपाईँको बस्दाखेरि पनि बजाएर सुने पनि नसुने पनि कमसेकम बजाइराख्छ नि त। अनि एक्लै हुँदाखेरि मनमा यसो यसो उता उता जाँदाखेरि त्यो आवाजले त्यो धर्मको आवाजहरू त आयो नि त, कतिले त परित्राणहरू सुनाइराख्छन् त, परित्राणहरू सुनाइराख्छन् होइन, तपाईँको चाहिँ बजाइराख्छन् होइन। अब अहिले त हाम्रो एकजना उपासक यहाँ दसैँमा बितेर गयो, हाम्रो चाहिँ धनबहादुर बाजा बितेर गयो। धनबहादुर बाजाले त तपाईँको चाहिँ ऊ घरमा बस्दाखेरि बिहान त यहाँ बुद्ध पूजा गर्न आउनुहुन्छ होइन, घरमा गइसकेपछि स्पिकर राखेर तपाईँको झ्यालमा राखेर अरूले गाना बजाए जस्तो उसले भन्टेको धर्मदेशना बजाइराख्छ। त्यो टोलमा त सबैले सुन्छ। त्यो घरमा उसको बाटोमै छ घर, अनि त्यो बाटोमा हिँड्ने मान्छेहरू दिनमा कतिजना हुन्छ नि त होइन, अब सयौँ हजारौँजना मान्छेहरू त ओहोर दोहोर हुन्छ। त्यो मान्छेहरूले एकजनाले भए पनि त एउटा शब्द सुनेर जान्छ नि भन्ने उसको भाव हो कि। अनि उसले बजाइराख्छ क्या त्यहाँ ठुलो स्पिकर बनाएर। त्यस्तो अहिले त बितेर गयो बाजे है, बडा ध्यान बस्ने बाजे थियो, धर्मदेशना खुब सुन्थ्यो भन्थ्योको। ए पेन ड्राइभमा लिन आउँथ्यो बिहारमा आएर भन्थ्यो सबै हालिदिनु मलाई, सबै हालिदिनु, म दिनभरि मेरो अब काम छैन, बुढो पनि भइसक्यो, अब सुन्यो अरूलाई पनि सुनायो। उसको कामै त्यही, कामै त्यही, कि त ध्यान बस्यो, बोल्यो भने धर्म कुराहरू बोल्यो, बोलेन भने त लाटापाका जस्तो बसेर बसिरहन्छ। त्यस्तो छ होइन। अहिले पनि हाम्रा उपासक उपासिकाहरू घरमा तपाईँ एक्लै हुँदाखेरि यसो उसो हुँदाखेरि तपाईँको चाहिँ मन अल्मलिन्छ क्या। अनि मन भनेको चाहिँ नराम्रो कुराहरूमा, अकुशल कुराहरूमा रुचि राख्छ उसले, अनि त्यस्ता कुराहरूमा चाहिँ त्यो तानिन्छ क्या। त्यस्ता कुराहरूमा तानियो भने त तपाईँको अकुशलको अभ्यास हुन जान्छ। अनि त्यसपछि तपाईँको लास्टमा गएर त त्यो अकुशल निमित्तहरू आयो भने त अकुशल गति पनि आउँछ नि त होइन। अहिलेको अभ्यास तपाईँको मरण धर्मलाई यसले धेरै प्रभाव पार्छ क्या। अहिले त केही होइन भनेर जस्तो होला नि, तर पछि चाहिँ तपाईँ धेरै गाह्रो हुने भएको हुनाले अहिलेदेखि नै राम्रो कुराको अभ्यास गर्न सिकौँ। बस्दाखेरि पनि अब देशनाहरू सुनौँ, परित्राणहरू सुनौँ। अहिले त माध्यमहरू धेरै छन् त। पहिला पहिला पो भिक्षुहरूलाई घरमा बोलाएर परित्राणहरू सुन्नु पर्थ्यो, धर्मदेशनाहरू सुन्नु पर्थ्यो होइन, धर्म भन्तेहरूलाई दर्शन गर्नको लागि चाहिँ निमन्त्रणा गर्नु पर्थ्यो भयो। अरे बाबा अहिलेको जमाना कस्तो छ ल, अहिले तपाईँको कोठा कोठामा विमल भन्ते चाहिँ आइरहेको छु, कति मजा भइरहेको होला, अब कतिले सुनिरहेको होला, कतिले चाहिँ तपाईँको चाहिँ मजाले पलेती कसेर पनि सुनिरहेको होला, कतिले खाना पकाएर सुनिरहेको होला, कतिले काम गर्दै गर्दै यहाँ चाहिँ हाम्रो विदेशका उपासक उपासिकाहरूले त बाटोमा तपाईँको चाहिँ काम गर्न जाँदाखेरि ट्रेनमा जानुपर्छ, ट्रेनमा बजाएर जाने रे, धर्मदेशना सुनेर जाने रे, त्यसरी पनि सुनिरहेका हुन्छन्। कुशल चेतनाहरू वृद्धि भयो नि त, कुशल चेतनाहरू वृद्धि भयो नि त। त्यसैले सुन्नुहोस्, एक्लै बस्दाखेरि तपाईँले त्यस्ता धर्मका कुराहरू सुन्नुहोस्। अनि त्यसपछि तपाईँको अरू छ कस्तो छ त भन्दाखेरि धर्मका पुस्तकहरू हुन्छन् क्या। तपाईँको मन आकुल व्याकुल भयो एकान्तमा होइन, तपाईँको चाहिँ मन एक्लै हुँदाखेरि चाहिँ एकोहोरो भयो, यस्तो उस्तो भयो भने के गर्नुपर्छ त भन्दाखेरि धर्मका कुराहरू पढ्ने, किताबहरू पढ्ने, अध्ययनहरू गर्ने। त्यसैले धर्मका किताबहरू तपाईँको चाहिँ सिरैमा राख्नुहोस्, तपाईँको चाहिँ ओछ्यानमा सिरैमा राख्नुहोस्। यसो ओछ्यानमा पल्टी राखेर कुरा सुरा खेल्छ, हे कुरा खेल्नु हुँदैन भन्छ भन्तेले, ए यो त निमित्त आउँछ पछि, ए भएन भनेर त किताबहरू पल्टाउनु। त्यो किताबमा तपाईँले एउटा एउटा मात्र शब्द पढ्नुभयो भने पनि तपाईँको मनमा कुशल चेतना वृद्धि गर्ने हेतु बन्छ त्यो, हेतु बन्छ त्यो। ए किताब पनि पढ्नु मन लागेन, ए धर्मदेशना पनि सुन्नु मन लागेन मलाई त, केही चिज हेर्नु पनि मन लागेन, गएर तपाईँको भगवान् बुद्धको अगाडि तपाईँको सफा गर्ने, के गर्ने? भगवान्लाई सफा गर्ने, भगवान् बुद्धहरूलाई सफा गर्ने, अनि त्यहाँ चाहिँ फुलहरू चढाउने, जलहरू चढाउने, धुपहरू बाल्ने, अनि त्यसपछि तपाईँको चाहिँ वन्दनाहरू गर्ने होइन, सके तिनचोटि गर्ने होइन। त्यो पनि एक्सर्साइज हो कि तपाईँको भगवान् बुद्धलाई एक्सर्साइज गर्नु, वन्दना गर्नु पनि एक्सर्साइज हो नि त। तपाईँको मानसिक रूपमा पनि व्यायाम भइरहेको हुन्छ, शारीरिक रूपमा पनि व्यायाम भइरहेको हुन्छ। सकिन्छ भने तपाईँको त अब तिनचोटि त गर्नै पर्यो। त्यसपछि गुरु आचार्य र आमा बुवालाई चाहिँ सम्झेर तपाईँले चाहिँ अनि त्यहाँ वन्दना गर्नुहोस् तपाईँको। अनि त्यसपछि सकिसकेपछि अब भाइपिस्टो होइन, अब चाहिँ झ्याउ लाग्यो भनेपछि तपाईँको बुद्ध पूजा गर्ने। त्यहाँ बुद्ध पूजा अब अलि अब सबै चिजहरू चाहिँ मन परेन, ए बुद्ध पूजा गर्ने इति पिसो भगवान निरन्तर पाठ गर्ने के। अनि बुद्ध पूजा सकिसकेपछि परित्राणहरू पनि पाठ गर्ने, आफैले सुन्ने मात्र होइन, अब आफैले चाहिँ किन भन्दाखेरि सुन्दाखेरि हेर्दाखेरि पनि अझै आफूलाई चाहिँ अब अलिकति होइन मनमा विस्मात भएर जस्तो आयो भने कति सुन्नु कति हेर्नु, अनि आफैले गर्ने क्या, आफ्नै शरीर वचन मन त्यहाँ प्रयोग गर्ने त्यहाँ। ए इति पिसो भगवारङ सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोक। अनि त्यसपछि परित्राण पनि गर्ने।
करणीय मत कुशलेन भनेर चाहिँ तपाईँको चाहिँ परित्राणहरू चाहिँ गर्ने क्या, तपाईँको भट्टाभट परित्राणहरू गर्ने, परित्राणहरू गर्ने, कुशलहरू वृद्धि भएर आउँछ आउँछ आउँछ। त्यसपछि चाहिँ अन्तिममा एकचोटि चाहिँ अनि झ्याप्से त्यस्तै झ्याउ लाग्यो भने चाहिँ परित्राण गर्दा गर्दा पनि थाक्यो भने चाहिँ अनि एकचोटि चाहिँ ध्यान पनि बस्ने। त्यसरी तपाईँले चाहिँ आफूलाई चाहिँ कुशल धर्ममा ढाल्नुपर्छ क्या, ढाल्नुपर्छ, त्यसरी अभ्यास गर्नुपर्छ। अनि त्यसपछि तपाईँको चाहिँ बारम्बार गर्ने, बारम्बार त्यो अभ्यास गर्दै गयो भने तपाईँलाई बानी पर्छ, त्यो संस्कार बन्छ क्या। बानी परेको भनेको तपाईँको संस्कार हो। तपाईँले कम्तीमा कम्तीमा तपाईँले चाहिँ यो भनिएको छ तपाईँको चाहिँ एक महिना जति गर्नुहोस्, लगालग गऱ्यो भने तपाईँको संस्कार बन्छ। अब भन्नाको मतलब त 21 दिनसम्म पनि भनेको छ, 21 दिनसम्म तपाईँ लगालग गर्न सक्यो भने होइन, त्यसपछि 21 दिन भनेर सकेन भने 24 दिन, 24 दिनमा 30 दिन गर्नु, 30 दिन गरेर चाहिँ तपाईँको चाहिँ 90 दिन तपाईँको अधिष्ठान गरेर वर्षावासको समयमा अधिष्ठान गरेर गर्ने। यसरी चाहिँ विभिन्न अभ्यासहरू छन् तपाईँको चाहिँ होइन। त्यसरी तपाईँले चाहिँ बारम्बार गरिएको त्यो अभ्यासहरू चाहिँ तपाईँको संस्कार बनेर जहिले पनि आउँछ। अनि तपाईँको मन त्यो संस्कार बनिसकेपछि मन एक्लै भयो, तपाईँ एक ठाउँमा बसिरह्यो, मनमा चाहिँ अलिकति विस्मात हुने गरी हुने बित्तिकै त्यो मनले अब के खोज्छ त भन्दाखेरि कुशल कर्महरू खोजिहाल्छ क्या। देशनाहरू सुन्ने, धर्मको कुराहरू हेर्ने, किताबहरू पढ्ने होइन, अनि त्यो सत्य वचनहरू वाचन गर्ने, अनि सत्य मार्गमा हिँड्ने अभ्यास, ध्यान भावना गर्ने जस्ता कर्महरू चाहिँ संस्कारै बनिसकेपछि अनि तपाईँलाई चाहिँ माइपिस्टमा भन्ने हुँदैन कि, नरमाइलो भन्ने हुँदै हुँदैन तपाईँको चाहिँ। अब भन्नेहरूलाई हुँदैन त। अब कहिलेकाहीँ त्यस्तो नरमाइलो त्यो स्वभावले छुन आयो कि त हामी त्यो थाहा पाइसकेको हुनाले त्यस्ता चिजको आधार हामी लिइहाल्छ कि। जस्तै बच्चाहरू रोयो भने चक्लेट दियो भने ऊ हाँस्छ नि त, थाहा पाइसक्यो कि आमा बुवाले यो बच्चा रोयो भने उसलाई कसरी फकाउनु भन्ने। अब यो मन पनि चाहिँ अकुशल अकुशल नराम्रो कुरामा चाहिँ जाने बित्तिकै अनि थाहा पाउने बित्तिकै हे यसलाई चाहिँ अब धर्मको किताबहरू पढ, यसले अलिकति भए पनि पढिहाल्छ होइन, पढितान भए पनि गरिहाल्छ होइन। अनि कहिलेकाहीँ यो दृश्यहरू पनि टिभीमा यो मोबाइलमा अनि पहिला पहिलाका आफूले गरिआएका चाहिँ कुशल कर्म पनि हेरेपछि कति मजा आउँछ नि त। अनि मन चाहिँ अनि त्यस्तो विस्मात हुँदैन कि, त्यसो ठाउँ दिनुहुन्न उपासक उपासिका। त्यस्तोलाई तपाईँले ठाउँ दिएर कोही मान्छे त कस्तो हुन्छ, हे मनमा कुरा खेलाएर यस्तो भयो उस्तो भयो यस्तो भयो उस्तो भयो मात्र होला होइन कि, यस्तो भयो उस्तो भयो भनेको पश्चाताप त हो नि त। अनि फेरि उसले के सोध्छ त भन्दाखेरि सोध्दै जान्छ, सोध्दै यस्तो होला कि त्यस्तो होला कि भनेर चाहिँ भविष्यको चिन्ता गर्न थाल्छ। यतातिर अतीतको कुराहरू सम्झेर उसलाई पश्चाताप हुन्छ, अर्कोतिर उसले भविष्यको चिन्ता यस्तो होला कि उस्तो होला भनेर चिन्ता गर्न थाल्छ। अनि वर्तमानमा ऊ जिउन सक्दैन, कि अतीतमा जियो कि अनागतमा जियो ऊ। अनि वर्तमानमा जिउनु पर्ने, उसको जीवन त वर्तमानमा हो नि त। अनि वर्तमानबाट ऊ टाढियो, अनि उसलाई चाहिँ मन आकुल हुन्छ, व्याकुल हुन्छ, डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ। अनि त कोही मान्छेहरूसँग प्रति उसलाई चाहिँ रुचि हुँदैन के, विश्वासै हुँदैन। खालि अकुशल अकुशल अकुशलले त्यो मनमा व्याप्त गरिरहेको छ। यो मान्छे पनि त्यस्तै होला, यो मान्छे पनि यस्ता के गर्दा, अनि कोहीसँग हो भने चाहिँ उसलाई चाहिँ रुचिकर नभएपछि ऊ एक्लै बस्न थाल्छ होइन। झन्झन एक्लै, झन्झन एक्लै, झन्झन एक्लै भइसकेपछि त अब त्यो एक्लो मनमा चाहिँ कुनै कुशलै उसले चाहिँ वृद्धि गर्न नसकिसकेपछि त झन्झनै उसको मन त के हुँदै जान्छ, अकुशलमा भाँसिँदै जान्छ, भाँसिँदै जान्छ, भाँसिँदै जान्छ। कि त ऊ एन्जाइटी हुन्छ कि त डिप्रेसनमा जान्छ। अनि एन्जाइटी र डिप्रेसनलाई पनि सम्हाल्न सकिएन भने पछि त उसले कुन बेला कस्तो चाहिँ अकुशल चेतनाले कुन बेला कस्तो निर्णय गर्छ भन्ने थाहै हुँदैन। अनि जस्तो उसले निर्णय गर्छ उसलाई त्यही सही लाग्छ, अनि त्यस्तै कार्य पनि गर्न सक्छ। कति मान्छेहरू त अनि आत्महत्या पनि गर्न सक्छ, कति मान्छेले त कस्तो कस्तो अपराध पनि गर्न सक्छ, कति मान्छेले त कस्तो कस्तो दुर्व्यवहार पनि गर्न सक्छ। उसको मनमा जे आयो त्यही गर्छ नि त उसले। उसको मनमा आएको कुरा मात्रै सही, यो संसार उसलाई गलत लाग्न थाल्छ क्या अब। तर वास्तवमा त्यस्तो हुँदैन नि। हामी जस्ता भिक्षुहरू पनि छन् सही मान्छेहरू होइन, सबै गलत त हुँदैन होला नि त। उपासक उपासिकाहरू पनि छन् तपाईँको सही मान्छेहरू होइन। अब भिक्षु मात्रै होला सही हो कि भन्नु होला, त्यसो चाहिँ नहुनुहोस्। अनि मान्छेहरूलाई लाग्छ भनेको सही संसार गलत जस्तो लाग्छ, आफूलाई सही जस्तो लाग्छ, उसले जे गर्छ त्यही सही भन्छ, मान्छेहरूले जे पनि गर्छ।
अनि उसले अरूले उसलाई सल्लाह दिएको, सुझाव दिएको त उसलाई त हेपेको, उसलाई त दबाएको जस्तो हुन्छ, उसलाई त अज्ञानी सोचेको जस्तो, उसलाई त मूर्ख सोचेको जस्तो हुन्छ कि। त्यसैले त्यसरी चाहिँ मनलाई चाहिँ यो अकुशलमा, यो चाहिँ नकारात्मक पक्षमा चाहिँ भासिनबाट जोगाउनको निमित्त हामीले कुशल सकारात्मक चिजहरूको ऊर्जा लिनुपर्छ, बेला बेलामा लिइरहनुपर्छ, लिइरहनुपर्छ उपासक उपासिका। त्यसैले श्रमणहरूको दर्शन गर्दै जाने। आयो नि त अहिले विमल भन्तेलाई देखेपछि अलिकति ऊर्जा आएन, अलिक कुशल वृद्धि भएन, के अकुशल वृद्धि हुन्छ? हुँदैन नि। भिक्षुहरूलाई देखेपछि तपाईँको कुशलै वृद्धि हुन्छ। भिक्षुहरूले देशना गरिएको धर्महरूलाई सुनेर तपाईँलाई कुशलै वृद्धि हुन्छ, अकुशल वृद्धि हुँदैन। सकारात्मक ऊर्जा नै वृद्धि हुन्छ, नकारात्मक होइन, होइन? त्यसैले चाहिँ सकारात्मक ऊर्जा लिनुको निमित्त भिक्षुहरूको दर्शन गर्ने, धर्म देशनाहरू सुन्ने, धर्मका किताबहरू पढ्ने, धर्मका दृश्यहरू हेर्ने, धर्मका ठाउँहरूमा पाइला टेक्ने, होइन? अब चारधाम हामी जाँदैछौँ, त्यो पनि सकारात्मक ऊर्जा के भन्छ त्यसलाई जोड्ने काम हो नि त, त्यसलाई चाहिँ सङ्कलन गर्ने काम हो। त्यो सकारात्मक ऊर्जालाई चाहिँ आफूभित्र समाहित गर्ने काम हो त्यो पनि। त्यसैले भगवान् बुद्धले पनि यस्ता ठाउँहरूमा पाइला टेक जहाँ पाइला टेकेपछि सकारात्मक ऊर्जाहरू मिलोस्। विशेषतः भगवान् बुद्धले त चार धामलाई पाइला टेक्नै पर्छ, टेक्नै पर्ने, जीवनमा घुम्नै पर्ने, पाइला टेक्नै पर्ने स्थान भनेर चार धामलाई भगवान् बुद्धले सूत्रमै देशना गर्नुभएको छ। त्यो पनि सकारात्मक ऊर्जाहरू हामीले प्राप्त गर्छ कि तपाईँको। त्यो सकारात्मक ऊर्जा प्राप्त भइसकेपछि न तपाईँको सोच, विचार, चिन्तन, मनन सकारात्मक हुन्छ। अनि तपाईँको जस्तो सोच विचार छ त्यस्तै तपाईँको जीवन हुन्छ कि। सोच विचार सकारात्मक भएर आइसकेपछि तपाईँको जीवनमा पनि बोली वचन पनि सकारात्मक, कार्यविधिहरू पनि सकारात्मक, मन पनि सकारात्मक। अनि सकारात्मक ऊर्जा भएको मान्छेले एक घन्टामा गरेको कामहरू यो नकारात्मक ऊर्जा भएको मान्छेले वर्षौँ दिन पनि गर्न सक्दैन। त्यति लाभ हुन्छ कि। अरूले तपाईँको महिनाभरमा काम गर्ने कामहरू, निर्णय गर्ने शक्तिहरू भनेको सकारात्मक ऊर्जा भएको मान्छेले एक दिनमा गरिदिन्छ, एक दिनमा। त्यसैले चाहिँ यो सकारात्मक सोच नभएका मान्छेहरूको एक महिनाको जीवनभन्दा त सकारात्मक सोच भएको मान्छेको एक दिनको जिन्दगी नै उत्कृष्ट भयो नि त। उसले एक महिनामा गर्न नसकेको काम त उसले त एक दिनमा गरिसक्यो नि त, होइन र? त्यसरी चाहिँ उत्कृष्ट बन्ने काम चाहिँ त्यो हो। त्यसैले चाहिँ हामी चाहिँ मर्ने बेलामा चाहिँ कसरी मर्नु पर्यो त अब भन्दाखेरि सकारात्मक भएर मर्नुपर्छ क्या, नकारात्मक भएर होइन। मर्नु त छ नि, हामी एक दिन त मर्नु छ, जसरी भए पनि मर्नु छ, जहाँ भए पनि मर्नु छ, कसरी कसरी थाहा हुँदैन। तर मर्दाखेरि चाहिँ यसरी अन्तिम समयमा मर्दाखेरि चाहिँ यसरी सकारात्मक ऊर्जा वृद्धि गर्न सक्नको लागि चाहिँ अहिलेदेखि नै त्यो अभ्यास गरेर हामी जिउन सकियो भने मात्रै अन्तिममा हामी कुशल प्रतिसन्धि होइन, सकारात्मक ऊर्जा सहितको मरण धर्मलाई ग्रहण गर्न सकेपछि हामीले चाहेको सुख र शान्ति हामी प्राप्त गर्न सक्छौँ। हामीले चाहेको सुख शान्ति प्राप्त गर्न सक्छौँ। त्यसैले चाहिँ हाम्रो कर्म, कर्म निमित्त र गति निमित्त यो सबै चिजहरू सकारात्मक भयो भने तपाईँको जीवन निर्वाण धर्मलाई साक्षात्कार नगरे पनि जहाँ जहाँ जन्म लिन्छ त्यहाँ त्यहाँ तपाईँको जीवन सकारात्मकै हुन्छ। त्यो सकारात्मकताले तपाईँको जीवनमा सुख र शान्ति नै दिन्छ, सुख र शान्ति नै दिन्छ। त्यसैले हामी सकारात्मक भएर मरण धर्मलाई ग्रहण गर्न सकौँ भन्ने उद्घोष गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक 9 पनि बजेर गइसकेको रहेछ है, यहाँ चाहिँ कल पनि आयो। ल त उपासक उपासिकाहरू सबैले राम्रो कर्म गर्न सकोस्, जुन कर्मको कारणले राम्रो कर्म निमित्त पनि अवश्य पनि आउँछ र त्यो कर्म निमित्तको कारणले गति निमित्त पनि अवश्य पनि राम्रै प्राप्त हुन्छ। यसैका लागि हामीले आजैदेखि अहिलेदेखि कुशल कर्मको अभ्यास गरेर मरण धर्मलाई ग्रहण गरौँ भन्ने विषयलाई उजागर गर्दै देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अन्तमा अब उपासक उपासिकाहरू, केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गर्नुपर्ने भएको छ है। यहाँ चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रत्नशोभा महर्जन डल्लोबाट है, यो चाहिँ 3 महिनाको मासिक सदस्यता स्वरूप 3 महिनाको रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी डल्लो निवासी अनिता श्रेष्ठ उपासिकाबाट पनि रु 3000 मासिक, यो चाहिँ पुष महिनासम्मको मासिक सदस्यता शुल्क श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी सुनिता महर्जन डल्लोबाट पनि 3 महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 3000 पुष महिनासम्मको श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र त्यस्तै गरी यहाँ चाहिँ के उपासक उपासिकाहरूको बाँकी छ जस्तो पनि छ है। यहाँ चाहिँ हिजो यो हाम्रो एकजना उपासक हुनुहुन्छ, उहाँ त्रिरत्न यही पसीको भनेर चाहिँ उहाँ तानसेनबाट हुनुहुन्छ। अहिले त काठमाडौँमै बस्नुभएको जस्तो कुरा गर्नुभएको छ, हिजो फोन गर्नुभएको छ। उहाँहरू चाहिँ त्रिरत्न शाक्य तानसेनबाट, शर्मिला शाक्य र बिजुली बजार काठमाडौँबाट र मिना शाक्य सिन्चाहिती पाटनबाट है। यो चाहिँ उहाँहरू तिनजनाको बाट चाहिँ मासिक रूपमा निरन्तर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप र मासिक रूपमा 1500 श्रद्धा दान व्यक्त गर्दै जाने उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ तिनैजना उपासक उपासिकाहरू त्रिरत्न शाक्य, शर्मिला शाक्य र यो चाहिँ मिना शाक्य उपासकहरूलाई पनि धेरै धेरै साधुवाद। यो पुण्यको आनुभावले उहाँहरूले पनि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्न पनि चाहे है। र अर्को चाहिँ
साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्न पनि चाहे।
यहाँ छ, यो त पनि भइसक्यो। ल अरू चाहिँ बाँकी भएको छ भने चाहिँ म भोलि नै भन्नु पर्ला, आज टाइम पनि गइसकेको भएर है त। उपासक उपासिकाहरू तपाईँहरूलाई धेरै धेरै साधुवाद, जसले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चाहिँ यसरी चाहिँ श्रद्धा आस्था गौरव राखेर तपाईँको धर्मदान दिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै पुण्य लाग्छ, साँच्चैकै पुण्य लाग्छ। किन त भन्दाखेरि ध्यान केन्द्र भनेको चाहिँ यसरी चाहिँ कुशल धर्म वृद्धि गर्ने अभ्यास गर्ने थलो, जहाँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ र हामी स्वयं पनि त्यो स्थानमा गएर हामीले पनि ध्यान गर्न पाउने भयो नि त। ध्यान केन्द्र भनेको त्यस्तो। अहिले सकेसम्म हामीले चाहिँ यो 21 गते एउटा चाहिँ ध्यान ढलान चाहिँ कस्तो गर्न सकिन्छ कि भन्ने एउटा चाँजोबाजो चाहिँ हामीले मिलाइरहेका छौँ होइन। आज चाहिँ त्यो निर्णय होला सायद होइन। त्यसो भयो भने चाहिँ शनिबारकै दिन पारेर हामी उपासक उपासिकाहरूलाई चाहिँ ढलानको समयमा सबलाई चाहिँ हामीले चाहिँ त्यही स्थानमा होइन, ध्यान केन्द्रमा फर्पिङमा हामी सबैलाई निमन्त्रणा गरेर त्यहाँ चाहिँ कार्यविधिहरू चाहिँ अवलोकन गर्ने, त्यहीँ तपाईँको चाहिँ भोजनको व्यवस्था गरेर चाहिँ दिनभरि त्यहीँ बस्ने हिसाबले चाहिँ एउटा कार्यक्रम बनाऊ भन्ने सोच चाहिँ राखेका छौँ होइन। आजसम्ममा कस्तो हुन्छ हेरौँ, त्यसपछि तपाईँहरूलाई चाहिँ खबर गरौँला है। तर 21 गतेलाई चाहिँ अलिकति समय मिलाइराख्दाखेरि पनि हुन्छ, भइहाल्यो भने त फेरि जानै पर्ने भयो नि त होइन। अनि त्यो चाहिँ हाम्रो चारधाम जानु अगाडि नै त्यो कार्यक्रम सकाएर गयो भने चाहिँ अलिक ढुक्क होला भन्ने सोचले चाहिँ गर्न खोजेको। यदि त्यो दिन भएन भने चाहिँ हामी चारधाम गएर फर्किसकेपछि मात्रै त्यो गर्नु पर्ला है। जो सबै उपासक उपासिकाहरूको साथ सहयोगले हामीले चाहिँ ढलान कार्य पनि सकायौँ, गर्ने जारी छ होइन। एक तला त अब सकिने नै भयो, त्यसपछि दुई तला होला होइन। त्यसरी नै हामीले चाहिँ अब एक तला भइसकेपछि त त्यहाँ ध्यान शिविरहरू सञ्चालन गर्न पनि सकिने भयो, मिल्ने भयो, जस्तो जस्तो व्यवस्था छ त्यस्तो त्यो अनुसारको मिल्ने नै भयो होइन। अब एक दिवसीय त गर्न मिल्ने नै भयो। अब तपाईँको 3 दिन, 5 दिन, 7 दिन, 10 दिन यस्ता यस्ता शिविरहरू गर्नको निमित्त चाहिँ अलिकति त्यहाँ आवासको पनि व्यवस्था गर्नु पर्ला होइन। त्यसको लागि चाहिँ बिस्तारै होला त्यो पनि। तर एक दिवसीय शिविर त मजाले फर्पिङमा होइन, पुण्यभूमि ध्यान भूमि भन्छ नि त यो चाहिँ फर्पिङ भनेको त। त्यहाँ बसेर तपाईँले ध्यान बस्नुभयो भने त तपाईँको ध्यान लाग्छ। त्यहाँ पद्मसम्भवले त्यहीँ बसेर तपाईँको चाहिँ ज्ञान लाभ गरे, त्यस्तो ठाउँ त्यो। महायानहरूले त तपाईँको दोस्रो बुद्धको रूपमा लिइन्छ पद्मसम्भवलाई। त्यस्तो योगी होइन, तपाईँको चाहिँ ध्यान बस्ने स्थल हो त्यो फर्पिङ भन्ने चिजहरू। त्यसैले हामीले त्यही स्थानमा हामीले ध्यान केन्द्र बनाएका छौँ, सबैले चाँडोभन्दा चाँडो ध्यान लाभ गरोस् भनेर। कति गुम्बाहरू छ त्यहाँ। त्यसैले महायानका लामाहरू त कति त्यहाँ बस्न आउँछ। यो चाहिँ पद्मसम्भवको भूमि हो, यो त पुण्य भूमि हो, ध्यान भूमि हो भनेर चाहिँ आउँछन् होइन। त्यसैले चाहिँ हामी पनि त्यहाँ गएर ध्यान बस्दाखेरि त अवश्य पनि ध्यान लाभ होला नै भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिषद वंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्त्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य लाभ भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले कुशल धर्म सम्पादन गरी मरण धर्मलाई ग्रहण गर्न सकोस्। भवतु सब्ब मङ्गलं।